गएको यो होइन, यो गह कहाँ कस्तो।
सो हेलो नमस्ते, welcome back to my new episode in YouTube. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भने म पाल्पा जाँदैछु होइन। यहाँ चाहिँ हाम्रो बाइक रेडी हुँदैछ मेरो। अब टक्क बाइकमा आजको भ्लग एकदम दामी हुनेवाला छ, सबैजनाले हेरिदिनु होला होइन। बाइकमा म आज चाहिँ पाल्पा जाँदैछु। पानी परिरहेको छ, मौसम पनि एकदम पानी पर्ला पर्ला जस्तो भइरह। बाटोमा भेटौँला है त सबैलाई।
सो गाइज, हामी चाहिँ पाल्पाको लागि निस्कियो है त। फाइनली गाइज, म चाहिँ निस्केँ पाल्पाको लागि। सो गाइज, ल बाटोमा भेटौँला हामीहरू एकैछिनमा है त। ल सो गाइज, म चाहिँ बुटवल पुगिसकेँ होइन। म चाहिँ पाल्पा जाँदैछु अहिले। अहिले साँझको 3:30 भइसकेको छ। हेरौँ कस्तो हुन्छ होइन बाटो। अब पानी परेको थियो बिहान, अहिले त परे होइन। देख्न सक्छ यहाँ पापाकी परी। वाह। सो म चाहिँ अहिले निस्किसकेँ पाल्पाको लागि। यस्तो गर्मी छ नि बुटवलमा, आज पानी परेर बरु हल्का शीतल रहेछ, नभए त घामले यस्तो पागल बनाउँछ पागल। हतार नगरौँ है अङ्कल श्री, हतार गर्नु हुँदैन। गाइज, मजा आइरह होइन। यसरी बाइकमा हिँड्नुको पनि आनन्द छुट्टै छ होइन। बाइकमा हिँड्न पनि मजा आउँछ होइन। अझ यसरी सोलो ट्रिप हान्न त अझ एक दुईजना साथीहरू हुने भने झन् मजा आउँछ होइन। ओहो, मामालाई के भएछ? मामाले के गर्नुभयो? ल ल खायो, अब चिट खायो, चिट खायो है, चिट खायो। अहिले चाहिँ हाम्रो नेपाल प्रहरीहरू एकदम कडा हुनुभएको छ कि होइन, लास्टै कडा हुनुभएको छ अहिले हाम्रो नेपाल प्रहरीहरू। यति केही गरेको बाटोमा यति भिडियो पाउने बित्तिकै ग्यास हालिदिइहाल्नुहुन्छ। ए के खालको गाडी हो, कस्तो गाडी हो यो, कार्टुन जस्तो छ त गाडी पनि, भाँडाकुटी खेलाउने जस्तो छ है गाडी। हल्का लाउड छ कि मेरो साउन्ड फेरि हल्का लाउड छ, कता समात्ने कि भन्नुपर्ने, त्यस्तो जातिपिति त लाउड छैन, हल्का फुल्का। अब मामाहरूलाई यति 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 पाएपछि भइहाल्यो नि समात्नलाई, के ठुलो चाहियो र, ठुलो कुरै चाहिएन नि। मामा अगाडि बस्नु चलाउँदै छ नि आज त पुलिसहरू, किन अरे यस्तो? ल ल ल ल। आवाज कस्तो आएको थाहा होइन। अघि म घरबाट आउने बेला आवाज आएको थिएन, अनि बुटवल आएर मिलाएँ, बुटवल आएर मिलाएपछि हल्का फुल्का आहा होला जस्तो लाग्यो मलाई। अघि बाटोमा गराउँदै आएको थिएँ घरबाट, अह आवाजै ग्यार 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 ग्यार। ओ my God, यो एक्सट्रिमले कति स्पोन्सर गर्छ हौ, जताततै एक्सट्रिम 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 देखिन्छ त हौ। हेर्न बाटोभरि पुरै एक्सट्रिम छ के। सो अब हामी प्रवेश गर्छौँ हामी पाल्पातर्फ। हामी चाहिँ यता पहिलो सिद्ध बाबा आइयो। यस इन्डियनहरू घुम्न आउँछन् यस खत्रै। चाहिँ पहिलो सिद्ध बाबा आइयो, पहिलो सिद्ध बाबापट्टि होइन। अब चाहिँ एकदम यता एकदम बाटो धुलो होला एकदम, के छ कस्तो छ हेर्दै जाउँ। यहाँबाट बनाउनु पर्ने के टनेल, कहाँबाट बनाएको छ उहाँ मन्दिर पारीबाट, यताबाट बनाए पो टक्क हुन्छ नि होइन। ए तिनौ खोला त आज त पुरै चिया भयो त, चिया। तिनौ खोला त पुरै चिया बन्यो त, चिया आज त। आज त छैन। ए नुहाउने मान्छे रहेछन्, उतापट्टि रहेछन् नुहाउने मान्छेहरू, फुच्चे फुच्चेहरू। यो गर्मीमा यस्तो खोलामा नुहाउनु पनि मजै छ है, तर पानी निलो भए पर मजा आउँछ नुहाउन पनि, खतरा मजा आउँछ होला। ओ my God, धुलो के हो यस्तो धुलो? त्यही भएर हिँड्नै मन लाग्दैन कि पाल्पाको बाटो बाइकमा। यस्तो धुलो अघि यस्तो धुलो छ। अहिले पाल्पा पुग्ने बेलासम्म मान्छे चिनिन्न जस्तो लाग्छ मलाई आज।
आवाज आइदिए हुन्थ्यो, अहिले त मलाई केही होइन। यो साउन्ड के छ कुनि। बुलेट हो, लरक्कै लिर्किन्छ। यस्तो हिलोमा त अब आनन्द हिँड्नुपर्छ, नभए लरक्कै लिर्काइदिन्छ। ओए, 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 ओए। घाम लागिसक्यो अहिले चाहिँ, अघिसम्म पानी आइरहेको थियो, अहिले घाम लागिसक्यो है गाइजहरू। सो हर हर महादेव। हामी यति बेला सिद्ध बाबा आइसकेका छौँ। सिद्ध बाबा दर्शन गरौँ गाइज, सबैजना दर्शन गरौँ। यहाँबाट हाम्रो टनेल बन्दैछ। वाह, सिद्ध बाबाको जय हो, जय हो सिद्ध बाबाको जय होस्, जय जय होस् सिद्ध बाबाको जय होस्, जय जय होस्। आयो एउटा बाटो भस्क्यो है। बाटो बाटो खतम खतम। सरकार यो बाटो बनाऊ, सिद्ध बाबाको बाटो बनाऊ चाँडो। हेर धुलो आए यमराजहरू। वाह गाइस, लभली गाडी, मेरो फेभरेट गाडी आयो थार, थार रक्स। वाह, मलाई खतरा मनपर्छ कि थार। ओ my God, अझ यो ब्ल्याक कलरमा कस्तो लभली क्या थार त, कसम कस्तो जाब यार। यहाँसम्म मात्र ल्याएको कि यो टनेल हुन्छ नि, अलिक टाढैसम्म लगाए पो मजा आउँछ। जाब यति टनेल ल्याएर के नाटक गरेको होला यार है। यो टनेल पनि हेर्न यस्तो जाब, पैसा खुवाउने बाटो हो कि यो सब, यो सरकारको टोक्नेहरू हुन्छ नि। अब यति यति यो उहीँ उता माथि उससम्म निकाल्दै हुन्छ नि, अगाडि प्रहरी बिटसम्म जब त्यति निकाले टक्क यो कटाइदिए पो मजा आउँछ। र टनेल पनि यो यहाँ यता यता निकाल्दै भएर कस्तो दामी देखिन्छ।
गाइस दोभानको भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी। आज खोला एकदम चिया चिया जस्तो भयो कि। फाइनली म चाहिँ अहिले दोभान आइसकेँ, बाइक यहाँ छ होइन। अहिले चाहिँ म दोभान आइपुगेको छु। सो रमाइलो भइरह यात्रा चाहिँ, हेरौँ कस्तो हुन्छ बाटोसम्म, हेरेर माया साथ सपोर्ट देखाइदिनु।
गाइस मैले चाहिँ एउटा सानो स्टप लिएको थिएँ यहाँ दोभानमा। अब चाहिँ म हिँडेँ, अब चाहिँ म हिँडेँ है त। गाई बाख्रा गाडीहरू कि यो ठाउँमा चाहिँ। सो गाइस अहिले चाहिँ मैले एउटा सानो ब्रेक लिएको थिएँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ टक्क पारामा। टक्क अब चाहिँ हामी निस्क्यौँ है। सो गाइस अब चाहिँ हामी निस्किसक्यो टक्क, एकदम बबाल पारामा होइन, मस्त भइरहेको भइसक्यो। अब चाहिँ हामी कहीँ रोकिन्नौँ, अब हामीलाई ढिलो भइसक्यो। अहिले चाहिँ 5 बज्न लागिसक्यो, फेरि अँध्यारो भएर पुगेर जे हुन्छ। अब चाहिँ हामी डाइरेक्ट पुग्छौँ है त। अहिले चाहिँ म बल्ल केराबारी पुगेको छु। पाल्पा पुग्न छ अझै मलाई, 5 बजिसक्यो, लगभग एक डेढ घन्टामा त पुगिन्छ होला। अब एक घन्टामा त 6 बजीसम्म त पुग्छु जस्तो लाग्छ मलाई। केराबारीमा कान्छी, केराबारीमा तिमी र म घुम्न जाने हो, केराबारीमा, केराबारीमा। यहाँ पनि दामी आउँछ यहाँबाट पनि।
तर चाहिँ अब हामी कहीँ रोकिन, अब चाहिँ हामी सिधै जान्छौँ है। अब चाहिँ हामी कहीँ रोकिन, अब चाहिँ हामी सिधा रट्टान पारामा हो क्या। अब त हामी फेरि ढिलो भइसकेछ। यस्तो मजा आउँछ यस्तो घुम्नुमा, स्वाट वा, यस्तो एउटा सुपर बाइक हुने भए त कस्तो मजा आउँथ्यो होला है, यस्तो घुम्टीमा स्वाट स्वाट काट्न। सो गाइस, यति बेला हामी डुम्रे खोला पुगिसकेका छौँ। अब यसो एउटा थोरै बटुक र पकौडा चुकाउने खाएर जान्छौँ हामी चाहिँ। यतै कता रोक्यौँ है, ओ यतै रोक्यौँ न, ए रोक्यौँ टक्क पारामा है। यतै जता रोकिने हुन्छ टक्क। अब चाहिँ थोरै बटुक खानुपर्ने हुन्छ है, बटुक पकौडा टक्क।
सो गाइस, आइसक्यो है त हाम्रो बटुक पकौडा। अब टक्क बटुक पकौडा खाने मस्त, त्यसपछि चल्दिने टक्क।
सो गाइज, मैले चाहिँ भर्खर थोरै नास्ता खाएँ होइन, बटुकहरू टक्क थोरै मस्त बटुक सटुक खायो। अब चाहिँ म निस्केँ है त। अब चाहिँ हामी कहीँ नरोकिकन सिधै पुग्छौँ पाल्पा। अब हामी सिधै पुग्छौँ। ओए भोमिट झन्दैछ। वाउ गाइज, कपाललाई हेरौँ, चप्प समातेर बस्यो। भगवान् छन् भने हाम्रा नि यस्ता दिन आउलान् होइन गाइज? भगवान् छन् भने हाम्रा नि यस्ता दिन आउलान् नि, किन नआउलान् नि, यस्ता दिन त आइहाल्छ अवश्य। ओए ओए ओए, यो गाडी कति छेउबाट हिँडेको। ल हेर हेर, यसलाई यो कहाँ गएको यो होइन, यो गह कहाँ, यो गह कहाँ यो मान्छे। ल हेर नकुदा, यसलाई म गु छोडे जस्तो छोडिदिउँ। आइज बाबु आइज, आऊ सानो भाइ। गाइज, यति बेला हामी परवास पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ परवासको भ्यू चाहिँ दामी छ। हामी चाहिँ अहिले परवास पुगिसक्यौँ। ओए लिफ्ट दिउँ क्या हो क्या? ए भएन नदिउँ त्यस्तो त। गाइज लिफ्ट दिनु हुन्न है, यसरी बाटो बाटोमा रोकेर केटी देखेर रोक्नु हुन्न है। परवास पुगिसक्यौँ अहिले चाहिँ हामी। यो ठाउँ खतरा लाग्छ कि कस्तो आँपको रुखहरूले टक्क घेरेर बाटोको बिचमा छ कि, आँपको रुख साइड साइडमा बाटो बिचमा होइन, टक्क हेर्नु न माथिपट्टि कस्तो दामी। गाइज प्रहरी बिट यहीँ छ, पड्काउनु हुन्न गाइज, मलाई रोकेर पड्का। बाटो एकदम यस्तो दामी भयो कि होइन। अब नेपालको रोड 91% एकदम फिनिस भइसकेछ अरे कि होइन। अब 9% मात्रै बाँकी छ, त्यसपछि बल्ल नेपालको बाटोमा घुम्न मजा आउँछ कि। यस्तो बाटो, यस्तो यस्तो सल्ल बाटो भए पो बल्ल घुम्न नि मजा आउँछ होइन। बाइकहरूको खर्चो धेरै हुन्न होइन, अनि त्यसपछि चाँडो बाइकहरू बिग्रिन्न, गाडी बिग्रिन्न, टक्क बल्ल मजा आउँछ नि त। बाटो पिच भयो भने सल्ल होइन, मान्छेले टक्क चाँडो डेस्टिनेसनमा पुग्न पाउँछ। अब बाटो बिग्रिया हुन्छ, कस्तो मातर कस्तो पागल जस्तो रहेछ यार त्यो गाडीवाला। यार साथी भनेको यस्तो हो कि गाइस, साथी भनेको यस्तो हुनुपर्छ कि, हेर्नु टक्क। सो गाइस, यति बेला हामी बर्तुङ आइसक्यौँ। हामी चाहिँ अहिले बर्तुङबाट माथि लाग्यौँ। अब चाहिँ हामीले यहाँबाट पाल्पा प्रवेश गरिसक्यो। पाल्पा अघि नै प्रवेश गरेको, तर पाल्पा भनेर मेन डिस्ट्रिक्ट के हुन्छ नि, के भन्छ थाहा भएन मलाई चाहिँ। अब चाहिँ यहाँबाट देखिन्छ पाल्पाको घरहरू मस्त। सो गाइस, फाइनली अहिले चाहिँ म पाल्पा आइसकेँ, पाल्पा बस पार्कमा आइसकेँ। So finally Palpa bus park. Guys, को को चिन्नुहुन्छ पाल्पा बस पार्कको उहाँ अङ्कललाई? को को चिन्नुहुन्छ? चिन्नुहुन्छ कसैले पाल्पा बस पार्कको त्यो अङ्कललाई? सो गाइस, पाल्पा बस पार्कमा हामी चाहिँ अहिले टक्क पाल्पामा अब हामी चलपल दिन्छौँ टक्क होइन, रमाइलो भयो जे होस्। सो गाइस, पाल्पा टुँडिखेल है यो चाहिँ। वाउ, टुँडिखेलमा अहिले हामी चाहिँ टक्क पारामा। सो ए के रहेछ यार आज यहाँ पाल्पामा यस्तो दामी बनाएको त, के आज केही छ यहाँ स्पेसल, केही छ जस्तो छ है आज चाहिँ। हेरौँ के छ है पाल्पामा आज के छ यहाँ, हेरौँ स्पेसल टक्क पारामा हेरौँ के के रहेछ।
सो गाइज, यति बेला पनि हामी तानसेनमा छौँ। हेर्न सक्नुहुन्छ राति